प्रमुख प्रतिपक्ष दल नेपाली काँग्रेसका नेता एवं पूर्व मन्त्री एनपी साउदले भारतले नेपाली भूमि समावेश गरेको नक्सा सार्वजनिक गर्दा पनि सरकार गम्भीर नभएको आरोप लगाउनु भएको छ। काँग्रेस नेता साउदले नेपालको सीमा भारतले अतिक्रमण गरेको अवस्थामा पनि प्रधानमन्त्री केपी शर्मा ओली मौन बसेको भन्दै आक्रोश व्यक्त गर्नुभयो। उहाँले नेपाली भूमि समावेश गरिएको भारतीय नक्साको विरोधमा परराष्ट्र मन्त्रालयका अधिकारीले निकालेको विज्ञप्तिमा हस्ताक्षर गर्ने अधिकारको नाम समेत नलेखिएकोबाट सरकार दुई मुलुकबीचको सीमा समस्या समाधान गर्न गम्भीर नभएको देखिएको तर्क पनि गर्नुभयो। उहाँको यही भनाई आजको बाइट अफ the डेमा।
आफ्नो देशको सरकारको दृष्टिकोण अभिव्यक्त गर्ने वक्तव्य प्रकाशित गर्दाखेरि आफ्नो नाउँ र पद लेख्दैन, दस्तखत गर्दाखेरि इनिसियल सिग्नेचर मात्रै गर्छन्, पुरा दस्तखत पनि गर्दैन। अहिले हाम्रो राष्ट्रियता कहाँ छ? हाम्रो देशको वास्तविक स्थिति कहाँ छ? हाम्रो देशको स्थायी सरकारका रूपमा रहेको कर्मचारी तन्त्रको मनोबल कता छ?